अहिले प्रदेश कार्यालयबाट, ट्राफिक प्रदेश कार्यालयबाट जनशक्तिमा आएको छौँ होइन, अनि अरू पनि निकायहरूको हाम्रो सुरक्षा निकायको जनशक्तिहरू छ। यसलाई हामीले केही दिनसम्म जबसम्म हामीलाई लाग्छ अब यो ट्र्याकमा आइसकेको छैन तबसम्म अलिकति भिग्रस हुन्छ र नर्मल भइसकेपछि त बिस्तारै अरू अरू पनि सहर हेर्दै जानुपर्ने हुन्छ। साइड पुग्नेहरू छ नि हजुरको, त्यो हाम्रो सल्लाह के भने माथि अहिले धेरै प्रेसर छैन गाडीको, अनि नभएको ठाउँमा चाहिँ किन वान वे गरिदिने भनेर तिन चारवटा बाटोले हामीले वान वे गऱ्यौँ। तर माथिको चाहिँ अहिले हेरौँ केही दिन आवश्यकता पऱ्यो भने पछि पनि गर्न सकिन्छ भन्ने हिसाबले भित्रको बाटो छोडिदिएको छ, टु वे नै छोडिदिएको
ठिक छ, त्यही गरौँ।
हाम्रो त्यो गाडी बोलाउन
तर कताबाट यहाँ त खचाखच भयो त, हामीले गर्दा
फेरि पाल्ना गर्न थाल्यो नि, आफै आइरहेको छ। यो दुई तिन दिनमै थाहा भइहाल्छ सर यसलाई।
सर अहिले अब के तपाईँ अनुगमनमा निस्किराख्नु भएको फेरि?
सिस्टम अब यो राखिदियो भने उनीहरूले आफै व्यवस्था गर्ने स्थिति आउँदो रहेछ यो। अच्छा,
ए आयो।
मेयर साहब अहिले अनुगमन गर्दा कस्तो देख्नुभयो?
अत्यन्त राम्रो छ।
हजुर
म त अत्यन्त खुसी छु आज।
हजुर
पहिलो दिन जुन हामीले एउटा नयाँ प्रयास गऱ्यौँ, त्यो प्रयास नै पहिलो दिन नै अब यतिको सफल भयो, जसको लागि चाहिँ अब प्रदेश ट्राफिक प्रहरी इन्चार्ज हाम्रो श्याम सरलाई विशेष धन्यवाद दिन चाहन्छु र अरू पनि सबैजना होइन, त्यसै नै दुईजनाकै नाम फेरि श्याम छ, यता श्याम हाम्रो बस्नेत जिल्ला ट्राफिक कार्यालय इन्चार्ज, उहाँहरूको विशेष तपाईँको चाहिँ नि पहल, विशेष उहाँहरूको खटाइ र अन्य सुरक्षाकर्मीहरूको पनि अत्यन्त धेरै राम्रो खटाइ भएको कारणले र हामी जति छौँ नागरिक समाज हामीले पनि बुझेको कारणले होइन चाहिँ यो वान वे बनाउने जुन काम चाहिँ आज सफलै भयो यतिको है।
हजुर हजुर हजुर
हामीले 90% भन्दा धेरै सफल भएको छ। एक दुईवटा चाहिँ झुकेर बाइकहरू यसो आएको देखियो तै पनि उहाँहरू पनि होइन, र यो स्थिति छ। त्यसले गर्दाखेरि यो एउटा नयाँ प्रयोग हामीले आज गर्नु पर्यो। कारण चाहिँ हाम्रो बाध्यता होइन, बाध्यता सडक सानो भएको कारणले।
हजुर
र अब यो रेगुलर रूपमा चाहिँ यसरी अब फ्लो भइरहन्छ, यहाँ कोही सडकमा पार्किङ गरेर बसिराख्ने यो खालको कुराहरू चाहिँ नि अब हुँदैन। र त्यसको लागि चाहिँ हामी सबै मिलेर होइन पहल गर्नेछौँ। सबैलाई धन्यवाद भन्न चाहन्छु है। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज यो पहिलो चरणको यो एकतर्फी लागू गरिएको वान वे जुन सिस्टममा चाहिँ धरानका मेयर हर्क साम्पाङले अनुगमन गर्नुभएको छ भने प्रदेश प्रमुख प्रहरी एसपी साहब श्यामकुमार मेहताज्यू पनि आएर आफै फिल्डमा खटेर यहाँ अनुगमन गर्नुभएको छ र आफ्ना सुरक्षाकर्मी मेन पावरलाई चाहिँ डिप्लोय गर्नुभएको छ। यहाँ कतिपय सवारी चालकहरू चाहिँ झुकिने क्रम रहेको छ भने कतिपयले चाहिँ आफैले जबरजस्ती रूपमा बाटो नहेरिकन कुदाइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यहाँ यो भिडलाई कसरी सहज रूपमा एकतर्फी प्रणाली लागू गर्न सकिन्छ, उहाँहरूले भनिराख्नु भएको छ। यो 2-4 दिनको लागि चाहिँ अलिकति अस्तव्यस्त हुन सक्छ। त्यसैले उहाँहरूले यो सम्पूर्ण आफ्नो जनशक्ति परिचालन गरेर यहाँ चाहिँ प्रदेश प्रमुख श्यामकुमार महता सर पनि आफै फिल्डमा खटिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। उहाँ आफै खटेर यसरी यो यहाँको अहिलेको अवस्थाको बारेमा चाहिँ आफैले फिल्डमा हेरिराख्नु भएको छ भने ठुलो सङ्ख्यामा ट्राफिक प्रहरीहरू पनि चोक चोकमा रहेर इन्डिकेटर गर्ने कामहरू गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ।